Welcome to my vlog, it's me Kalpana Rai. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर हजुरहरूको सामु। र आज चाहिँ रहेको छ चैते दसैँ।
चैते दसैँ।
यहाँ माथि देख्नुहुन्छ मेरो आन्टी आइसक्नु भएको छ।
आन्टी भान्जा
यहाँ माथि हुनुहुन्छ मेरो आन्टी, तर क्यामेराले अलिक कालो कालो देखिरहेको छ। यहाँ रहनु भएको छ मेरो भान्जा। हेलो भनिदिनु त भान्जा। हेलो रे मेरो भान्जाले। र हामी चाहिँ अब जानु लागेको मामा घर।
पकाएर राख्नु।
यहाँ रहनुहुन्छ बाबा अनि मेरो बुढा। अब चाहिँ जाँदैछौँ हामी कहाँ भन्दैउ त भान्जा, कहाँ जानु लागेको हामी?
मामा घर
कन्टार मामा घर होइन। अब चाहिँ हामी जाने हिँड्दै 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 होइन।
मोजा लगाइदेऊ, काम दुख्छ कि म लगाएर हराउँछ।
सो के के हुन्छ म देखाइहाल्ने छु साथीहरू भन्दै अहिले भेटौँला। हामी चाहिँ जाँदैछौँ मामा घर, दुईजना बुढाबुढी हिँड्दै हिँड्दै। अनि भान्जा र बाबा चाहिँ ऊ पर पुगिसक्नु भइसकेको छ। यहाँ निस्किसक्नुभयो यहाँनिर भान्जा र बाबा चाहिँ। अनि यहाँनिर हुनुहुन्छ मेरो बुढा। हामी चाहिँ पुलमा छौँ, जाँदैछौँ। अनि आज चाहिँ रहेको छ चैते दसैँ। अनि हामी चाहिँ चैते दसैँ मनाउनलाई मामा घर जाँदैछौँ। अनि आन्टी र मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ अरे, र मम्मी र आन्टी चाहिँ घरै हुनुहुन्छ। अनि हामी चाहिँ तिन भाग भयो, बाबा र भान्जा बाइकमा, अनि हामी हिँड्दै हिँड्दै, अनि मम्मी र आन्टी एकछिनमा अनि आउनुहुन्छ हिँड्दै हिँड्दै। अनि नजिकै छ मामा घर चाहिँ साथीहरू। र आज चैते दसैँको सबैजना मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी चैते दसैँ भन्न चाहन्छु। अनि कस्तो भयो त हजुरहरूको चैते दसैँ, कमेन्ट गर्नुहोला। मेरो चाहिँ यस्तै नै भइरहेको छ। अनि म चाहिँ अब जाँदैछु। सो अब उता नि हजुरबा र हजुरआमा मात्रै हुनुहुन्छ साथीहरू, म देखाउने नै छु अहिले चाहिँ तपाईँहरूलाई भन्दै। यहाँनिर चाहिँ खोला रहेको छ। यो कुन खोला पो? सागे खोला। अनि यहाँ पर उता उता चाहिँ मादी अनि सेती के के छ। अनि यहाँनिर चाहिँ सागे खोला। अनि अब हामी जाँदैछौँ, सो हिँड्दै हिँड्दै जाँदैछौँ दुईजना बुढाबुढी बिहान बिहानै। त्यही हो साथीहरू, अब के कस्तो हुन्छ म हजुरहरूलाई देखाइहाल्ने छु। मामा घरमा यस्तो रमाइलो हुन्छ होला। हजुरआमा र हजुरबुवासँग, हजुरआमासँग चाहिँ धेरै भयो नभेटेको। हजुरबुवा चाहिँ हिजो अस्ति भर्खर पनि आउनुभएको थियो। अनि हिजो अस्ति भर्खर पनि हजुरबालाई चाहिँ भेटेको। अनि हजुरआमासँग चाहिँ धेरै भएको थियो नभेटेको। अनि फोनमा पनि कुरा भएको थिएन। अनि मेरो फोन बिग्रेको कारणले गर्दा भन्दै अब चाहिँ हामी मामा घर आइपुग्न लाग्यौँ। सो म देखाउँछु हजुरहरूलाई हाम्रो मामा घर। अनि अब जाँदैछौँ हामी मामा घर। यताबाट जानुपर्छ हाम्रो मामा घर चाहिँ। अब यहाँदेखि चाहिँ थोरै भित्र पस्नुपर्छ राइटपट्टि। अनि यहाँनिर रहेको छ, यहाँ बिजुली अफिस पनि छ। अनि त्यसपछि अलिक मुनि गएर टक्क राइट मोडिनुपर्छ। अनि टक्क हाम्रो मामा घर पुगिन्छ। अनि म देखाउने छु साथीहरू हजुरहरूलाई। हामी चाहिँ जाँदैछौँ यसरी हिँड्दै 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 हिँड्दै। मल बोक्नुपर्छ यसरी हाम्रो माइतमा यस्तै हुन्छ साथीहरू। गाईको मल, भैँसीको मल रहेको छ बिजुली अफिस। हामी चाहिँ मामा घर आइपुग्यौँ साथीहरू। अब हजुरआमा हजुरबाहरू के गर्दै हुनुहुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। अनि बाबाहरू चाहिँ अब किन आइपुग्नु भएको छ, अनि बाहिर आएको भएको त हाम्रो मामा घरमा छ। हामी बुढाबुढी चाहिँ जाँदैछौँ, सो देखाउने नै छु। आइसक्यौँ। यहाँको कुकुर चाहिँ जहिले भुक्छ हामीलाई देखेपछि डेली। यहाँ पनि दुइटा रहेछ, हजुरआमाहरूको सेक्युरिटी गार्ड हो कि क्या यो चाहिँ। हाम्रो बाइक यहाँ रहेछ। अनि यहाँनिर रहेको छ हाम्रो मामा घर।
बाबा आएर मासु काटी भ्याउनु भयो बाबा। अनि हामी चाहिँ पस्दैौँ है अब मामा घरभित्र।
हजुर नमस्कार।
हजुर नमस्कार, के गर्दै हुनुहुन्छ?
के गर्ने बाबु?
बिचरा मेरो हजुर। साथीहरू, मैले चाहिँ खाना सब्जीहरू सबै रेडी गरिसकेँ। अनि बाबाले चाहिँ बाहिर मासु पकाउँदै हुनुहुन्छ। सो म के के पकाएँ त त्यो हजुरहरूलाई देखाउने छु। अनि मेरो भान्जा चाहिँ यहाँ हुनुहुन्छ। के खेल्नु भएको भान्जा?
गेम।
गेम खेल्नु भएको? अनि यो खानु न त, अहिले यो पस्छ।
अमिलो छ।
अमिलो छ? अमिलो हुन्छ मेवा?
मलाई त हुन्छ।
हो, तिमीले बोलेको त म के पनि बुझ्दिनँ। यहाँनिर चाहिँ मेरो खानाहरू पाकिसक्यो। यहाँ चाहिँ पोर्क छ साथीहरू,
पुरा पुरा खाने होइन एकदम पाकेर हालिदिनु। अन्त त्यो पाकेर हेरेर जाने नि हाल्दिनँ के भयो?
यहाँ पोर्क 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 झन्डै ढल्यो। अनि यहाँनिर रहेको छ साग, यहाँ करेला, यहाँ छ करेला, यहाँनिर आलु,
एउटाले
आलु सिमी, अनि यहाँनिर खाना रहेको छ साथीहरू।
उठेर नुहाउनु भने यस्तो चलिसक्यो नि।
बिहानै उठेर नुहाउनु भयो मम्मी त 4 बजी उठेर।
दिदीलाई त अब बानी परेको नि त बिहानै उहाँ हेड सर कति कडा छन्।
गर्दैन
मम्मी नै कडा हुनुहुन्छ किन
के भन्ने दियो उसको
खानु? ल धन्यवाद।
बाली हो।
आन्टीले मेवा काटिदिनु भयो। यहाँनिर मेरो आन्टी हजुरबा हुनुहुन्छ, अनि यता हाम्रो मम्मी अनि दिदीहरू हुनुहुन्छ। कसरी आउनुभएको?
भर्खर आउँदैछु।
कति राम्री भएर आउनुभएको हाम्रो हजुरआमा। हाम्रो हजुरआमा
हिँड्न नपाउनु के गर?
राम्री हुनुभयो, कस्तो राम्री सिगार पटर हुनुभएर आउनुभएछ।
स्याहार पटर गरे। झ्याम्राको जतिखेर
ठिक छ, हजुरबा नि राम्री हुन्छ।
जति हजुर स्याहार पटर गरे नि झ्याम्राको झुम्रुक मुख
यहाँनिर हुनुहुन्छ हाम्रो बाबा कुक, मासु पकाउँदै हुनुहुन्छ यहाँनिर
कहाँको हो?
आगोमा। हजुर, आगोमा पकाएको मासु खानु होला हजुरहरू।
माइत आएको नि
हजुरआमा चिटिक्क परेर माइत आउनु भयो। माइत आउँदा कस्तो भइरहेको हजुरलाई?
ल ऊ झमरुक त परी छ भन।
झम्रुक्क भएर कति राम्री हुनुभएको है हाम्रो हजुरआमा।
भोइटार।
ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँ भान्जा बोलाउँदै हुनुहुन्छ दुलोबाट झ्यालको। फुल पनि गोड्नु भएछ हजुरआमाले चटक्क पारेर। यहाँनिर फुल चिटिक्क हाम्रो हजुरआमाले रोप्नु भएको यो सबै फुलहरू। यति मेहनती हुनुहुन्छ हाम्रो हजुरआमा। हजुरआमा। अनि देख्न सक्नुहुन्छ यहाँनिर प्याज खोर्सानीहरू रोप्नु भएको छ। यहाँ पनि फलिरहेको छ खोर्सानी। अनि यो चाहिँ हाम्रो हजुरआमाहरूको घर हो साथीहरू। कति राम्री हुनुहुन्छ हाम्रो हजुरआमा त। यहाँ हुनुहुन्छ हजुरआमाले नातिलाई खाना थप्दै हुनुहुन्छ। खाना ल्याइदिनु
हालिदिनु
हँ?
हजुर।
मिठो छैन?
सुगर, प्रेसर, मुटु सबै रोगको लागि हुँदैछ नि।
ए खाना त्यो मौसम भएर हुन्छ कि?
हजुरलाई भात
ल
छेल्ले
अँ भयो।
खानु पाएन।
ओ साथीहरू, हामी त खाना खानु लागेको, अब मिठो बनाएर खानु है हजुरआमा।
आज घर काटेर खाने इच्छा छ।
हजुरआमाकोतिर पनि सब्जी रहेछ बारीमा। यो मेवा चाहिँ आन्टीले लानु आँट्नु भएको पोखरा मेवाको बोट चाहिँ यस्तो भइसकेको छ, मरिसकेको छ। प्याज ठुल्ठुलो फलेछ यहाँनिर त, टमाटर रहेछ। प्याज चाहिँ यहाँ ठुल्ठुलो फलेछ। हाम्रो चाहिँ के भएर सानो सानो फल्यो। यहीँदेखि देखिरहेको यहाँको त ठुलो ठुलो छ। यो मेवा चाहिँ आन्टीले लानुहुन्छ अरे पोखरा। अब चाहिँ हामी घर जानु लागेको साथीहरू। मेरो भान्जा चाहिँ एकदम गेम खेल्नु हुँदो रहेछ, गेम चाहिँ अलिक कन्ट्रोल गर्नु ल, पोखरा गएर गेम नखेल्नु ल भान्जा। खेल्छु त। मेरो भान्जा यति धेरै गेम खेल्नुहुन्छ नि, गेम नखेल्नु है अब।
छ क्या त्यहाँ?
भान्जाले त्यहाँ काम गरिरहेको। भान्जा के गरेको तिमीले?
ऊ अनि छ, ऊ अनि छ फ्याँक्दामा हेर त। उता उता अगाडि हो त, झन् पाकेको हो हो, येल्लो येल्लो भइसकेछ। ल गर्न त कतिवटा छ? 1 2 गरेर
1, 2, 3, 4, 5, 6, 4, 5, 6, 7, 1, 2, 3,
भएन, फेरि गर्न।
1, 2, 3, 5, 6, 7, 8, 9.
Good finish. ल कम here. अब wash your hand, wash your hand first of all.
त्यो मुवातिर है घाउ खती
ए अब उतै छेउतिर त्यो सिँढीमा पानी फोहोर हुन्छ कि अहिले ओ यता माथि आऊ न, माथि।
लिएर
ल हात धौ त्यहाँ।
के हुन्छ?
त्यति भयो नि काम गरिहाल्यो नि नाति।
भएन है भएन त्यो।
टाउको माथि हेर्नु पर्छ नि, भुइँमा हेर्नु नि टाउको।
अँ ल ल फेरि 1 2 4 5 6 7 8
7.
टाउको माथि।
9 10। Uncle bye bye, राम्रोसँग जानुहोस्। भान्जा बाई बाई। खोइ त अनि यता हेरेको भान्जा,
ल फेरि
यो लानुहोस् न। होइन त्यो भान्जालाई चाहिँ पठाउनु न, मैले भान्जालाई दिएको। अँ बाटोमा। ल अङ्कल अब त्यस्तै एकछिन बस्नुभयो, अब गइहाल्नुभयो। ल
म एक घन्टा अगाडि हिँड्छु भनेको थिएँ, फेरि होइन होइन आधा घन्टा बस्नु पर्ने भयो, बरु बसौँ ल सँगै जाने भनेपछि
ल त नि अङ्कल आन्टी अब
साथीलाई चाहिँ एउटा साधन मिलाउँछ भन्न खोजेको थिएँ, उसले पनि दसैँको छोरीले आएर यस्तो 3 बजे पुग्न साथ खाजा खाइयो। अनि उसको विशेष चाहिँ खाजा पानी बन्नै रहेछ त्यो मन्दिरको। त्यो पाएमा फर्स्टमा त हामीले खाएर खाने बित्तिकै हिँडिहालेको। हस् त नि है।
ल बाई बाई।
ल।
ल बेबो बेबीलो बाई।
ल।
पोखरा जानु भएपछि त बेबीलो त रमाएर बेबीलो खुसी भएको हेरौँ।
ल ल ल,
अब बेबीलो कुदिरह, हामी त हेरेको हेरेकै हजुरआमा।
अन्त हामी चाहिँ हेर्नु मात्रै छैन, अब के गर्नु।
कसै मान्छेहरू यसरी गेटबाट हेर्नुहुन्छ।
गाडी यहीँ
त्यसलाई रोक्नु भयो होला। अब आन्टी अङ्कलहरू पनि जानुभयो, अब हामी पनि जाने हजुरबा हजुरआमालाई छोडेर।
शून्य बराबर भइहाल्यो नि।
अन्त के गर्नु अब, एकछिन बस्छौँ तर हामी त।
हुन्छ।
सुन्ने हुन्छ।
अन्त फेरि हजुरआमा कस्तो हुन्छ क्या एक्लै हुँदा। चाहिँ हजुरबाको घरदेखि निस्किसक्यौँ साथीहरू। सो अब सामान थोरै बिर्सेर अब हजुरआमाले चाहिँ ल्याइदिनु लाग्नु भएको। त्यही हो, आज चाहिँ रमाइलो भयो, यस्तै भयो। अब घरमा चाहिँ दुईजना हजुरबा र हजुरआमा मात्रै हुनुभयो। अनि घरमा चाहिँ मैले किन भिडियो बनाइनँ भन्दा अलिक हजुरआमा अलिक निराश निराश हुनुभयो भन्दा पनि इमोसनल हुनुभयो क्या अलिक। अब सबैजना जानुभयो नि त, छोरीहरू नाता नातिनीहरू सबै गएपछि त अलिक गाह्रो भयो मेरो हजुरबा हजुरआमालाई। त्यही भएर मैले भिडियो बनाइनँ। सो त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ अब बुढा र बुढी। हजुरआमा चाहिँ आउँदै हुनुहुन्छ अनि म पनि जाँदैछु लिनलाई सामान। हजुरआमा आउँदै हुनुहुन्छ।
सामान भुसुक्कै बिर्सिहालेछु नि मैले त। ल त नि अब, ल अब जाऊँ हजुर पनि। ल हिँड्नुहोस् अब,
ए मैले हिँड्छ हातमा।
बोक्नुहुन्छ त्यो? ल हिँड्नुहोस्। हजुरआमालाई नि अब लाने पते नि हाम्रो घर पते नि। साथीहरू अब चाहिँ हामी गयौँ घरतर्फ लाग्दैछौँ। सो बुढाबुढी रात पनि परिसक्यो। अनि के भन्ने, यति धेरै कोसेली लिएर म माइतबाट फर्किँदैछु आफ्नो माइतबाट। अब माइत चाहिँ टाढो छ र भए पनि अब यही हो नजिकको माइत मेरो। बुढाबुढी जाँदैछौँ अनि यति धेरै कोसेली बोकेर यति धेरै। अब चाहिँ हामी हिँड्ने हो। अनि ठ्याक्कै माथि म्याजिक पनि आइरह, अब त्यो म्याजिकमै जान्छौँ होला हामी सायद। यस्तो छिटो हिँड्ने हुन्छ म्याजिक भनेपछि यति छिटो हिँड्नुहुन्छ नि, रोक्नु भन्नु न रोक्नुहुन्छ, रोक्नुहुन्छ होला माथि म्याजिक। ए नदेखि गयो। कसरी अघि नै देख्नुभएको थियो हजुरले म्याजिक? म्याजिकले त हामीलाई रोक्नु भएन, ठिकै छ, नरोके पनि अब हामी बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ, केही छैन। त्यही हो साथीहरू। साथीहरू सो मैले चाहिँ खानासाना खाएर पनि घर आएर पनि मामा घरदेखि आएर घरमा पनि खाना खाएर सो अब चाहिँ हामी सुत्नलाई रुममा आइसकेको छौँ। सो आजलाई भने यति नै भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु र मन परेमा like, comment, share and subscribe गरिदिनु होला। र हजुरहरूको पनि चैते दसैँ कस्तो भयो भनेर कमेन्ट गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ यस्तै भयो होइन। सो त्यही हो, टेक केयर साथीहरू, बाई बाई।